सभामुखको कार्यशैली र सभामुखले नेकपा एमालेप्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ।
जनताको आवाज अवरुद्ध नै भयो नि यो तपाईँकोले।
अब जनताको आवाज अवरुद्ध भयो भन्ने पत्रकार साथीहरूलाई म संसदको 8औं अधिवेशन सम्झना दिलाउन चाहन्छु। साउन 3 गतेबाट 32 गतेसम्म 29 दिन संसद चल्न सक्थ्यो। त्यस बखतमा उहाँहरूले एउटा पनि एजेन्डा ल्याउनु भएन, एक दिन पनि संसद चलाउनु भएन, कुनै बिजनेस दिनु भएन। त्यस बेला चाहिँ तपाईँहरूले खोइ सरकारले बिजनेस ल्याएको भनेर प्रश्न गर्नु पर्थ्यो। आज एमाले 5 चोटि बन्द गर्ने बित्तिकै जनताका जम्मै आवाज बन्द भए भनेर एमालेलाई दोष लाउनुको कुनै अर्थ छ जस्तो लाग्दैन।
हामीले जनताको प्रश्न सोधे हो हाम्रो भन्दा पनि।
हजुर,
किन तपाईँहरूले विरोध गरिराख्नु भएकै छ, सरकारले आफ्नो काम गरिरहेकै छ, तपाईँको विरोध त प्रभावहीन हुँदै गयो नि।
यो विरोध कहिलेसम्म भने पनि छ नि त,
अब त।
होइन, प्रभावहीन होइन।
कहिलेसम्म भने।
हामी के भने साङ्केतिक रूपमा नेकपा एमाले आफूमाथि भएको विभेद र सभामुख जस्तो एउटा जिम्मेवार व्यक्तिले गरेको गैर जिम्मेवार व्यवहारका विरुद्ध हामीले जे साङ्केतिक रूपमा विरोध गरेका छौँ त्यो अनवरत जारी रहन्छ र उहाँले त्यो सच्याउनुपर्छ भन्ने हो। अब एउटा गरिमामय जिम्मेवारी, गरिमामय आसनमा बसेको व्यक्तिले लाक्षणिक विरोध र साङ्केतिक विरोधको पनि अर्थ बुझ्नुपर्छ। सामान्यतया संसदमा प्रमुख प्रतिपक्षी दल उभिएपछि वा बेल घेराउ गर्न गइसकेपछि चाहिँ त्यस्तो अवस्थामा संसदलाई कसरी मर्यादित गर्नुपर्छ भन्ने कुरा चाहिँ संसदीय व्यवस्थाका दुनियाँका अभ्यासहरू खोजेर सभामुखज्यूले त्यो बाटोमा जानुभयो भने मलाई लाग्छ प्रमुख प्रतिपक्षी दललाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने उहाँले ठुलो अथाह ज्ञान त्यहाँबाट प्राप्त गर्नुहुन्छ। होइन, जबरजस्ती गर्न सक्छु भन्ने हो भने सकेको बेला जसले पनि जबरजस्ती गर्न सक्ला, त्यो ठुलो कुरो भएन, किनभने मर्यादा पालक प्रयोग गरेर पनि जबरजस्ती गर्न सकिन्छ। तर नेकपा एमाले आफ्नो मर्यादा नछाडिकन हाम्रो एजेन्डा अनवरत रूपमा हामी उठाइरहन्छौँ।
तपाईँहरूले भने जस्तो सूचना सभामुखले टाँस्ने जस्तो त देखिएन।
तर निकास कहिले?
अब तपाईँहरू यो अवरोध के अनैच्छिक हो त अब?
यसको निकास के हो? यो अवरोधको निकास के हुन्छ?
यसको निकास चाहिँ सभामुखज्यूले नै दिनुपर्छ, त्यसको निकास प्रमुख प्रतिपक्षले दिने होइन, सब सत्ता पक्षले दिनुपर्छ, सभामुखले दिनुपर्छ। उहाँहरूसँग हामी जोरदार माग गर्न चाहन्छौँ, मुलुकको सबभन्दा ठुलो दल र प्रमुख प्रतिपक्षी दल सशक्त आवाजका साथ आफ्नो एजेन्डा लिएर आइसकेपछि उहाँहरूले कसरी त्यसलाई निकास दिनुपर्छ भन्ने उहाँहरूले जान्ने कुरा हो। हामी त भन्छौँ सभामुखका सामान्यमा दुईटा विकल्प छन्। एउटा, उहाँले त्यो सूचना विलम्ब गरेर भए पनि आफूलाई आत्मालोचित गर्दै उहाँले त्यो टाँस्नै पर्छ, अन्यथा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। हामीले अगाडि नै भनिसकेका छौँ। जहाँसम्म आजको सन्दर्भ हो, सामान्यतया बजेट भनेको राष्ट्रिय महत्त्वको कुरा हो, त्यसमा सबैसँग परामर्श गर्नुपर्ने हो। हामी प्रमुख प्रतिपक्षी दलसँग सामान्य संवाद र कुनै पनि प्रकारको चाहिँ उहाँहरूले हामीसँग कनेक्सन नगरिकन एकतर्फी रूपमा जबरजस्ती रूपमा चाहिँ यो अगाडि सर्छ।